मङ्सिर 1 गतेबाट सुर्य जस्तै चम्किदै यी 7 राशि। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईले यति बेला नेपालकै लोकप्रिय कार्यक्रम अध्यात्म ज्योतिष हेर्दै हुनुहुन्छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष एकलव्य आचार्य। मित्रहरू, मसँग पर्सनल्ली कन्ट्याक्ट गर्न चाहनुहुन्छ, चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईले मलाई भेट्न सक्ने जनले काठमाडौँमा भेट्न सक्नुहुनेछ भने काठमाडौँ बाहिरका जनले मलाई वाट्सएप भाइबरमा कन्ट्याक्ट गरी घरमै बसी बसी अनलाइन माध्यमबाट समेत लाभ लिन सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108 रहेको छ। हो मित्रहरू, मङ्सिर 1 गतेबाट यी 7 राशिको चम्किँदैछ भाग्य, त्यो पनि सूर्य जस्तै। किनकि मङ्सिर 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गर्दैछ। सूर्य ग्रह आफ्नो नीच राशि तुला राशिमा रहेको सूर्य ग्रह आफ्नो परम मित्र मंगल ग्रहको राशि वृश्चिक राशिमा मङ्सिर 1 गतेबाट जानेछ। जहाँनिर पहिलादेखि नै मङ्सिर महिनाको कुरा गर्ने हो भने पहिलादेखि नै वृश्चिक राशिमा मंगल छ, जसले रुचक नाम गरेको राजयोग बनाएर बसेको छ। हुन त मंगल ग्रहको रुचक राजयोग त्यति धेरै प्रभावशाली नहुन सक्ने एक दृष्टिकोण देखिन्छ, किनकि मंगल ग्रह अस्त पनि छ। अस्त भएको कारणले जो फल दिन पर्ने हो त्यो फल नदिन सक्छ। तर पनि सूर्य ग्रहको यो राशि परिवर्तन सँगसँगै यी 7वटा राशिको जीवनमा भने धमाका हुनेवाला छ, एकदम राम्रो हुनेवाला छ। तपाईले धेरै कुरा चाहिँ यो मङ्सिर 1 गते पछाडिबाट गर्न सक्नुहुनेछ। तपाईलाई धन प्राप्त हुन्छ, तपाईलाई सुख प्राप्ति हुन्छ, घर जग्गा जमिन वाहन प्राप्त हुन्छ, जागिर जबलेस व्यक्तिहरूका लागि जागिर प्राप्ति हुन्छ, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने त्यसमा तपाईले सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ। हरेक तपाईका इच्छा आकांक्षाहरू पूरा गर्न सक्नुहुन्छ, प्रमोसनको प्रबल सम्भावना बन्छ त तपाईका लागि राम्रो छ। मेषदेखि मिनसम्मका 12वटा राशिहरूमध्ये यी 7वटा राशिलाई विशेष राम्रो छ। सबैभन्दा पहिलो राशि यहाँनिर रहेको छ कन्या राशि। कन्या राशिका लागि यो महिना श्री प्राप्तिको योग छ। तपाईले गरेको मेहनत, तपाईले गरेको लगनको फल प्राप्त गर्ने महिनाको रूपमा चाहिँ तपाईलाई रहन्छ। तपाईले यसभन्दा पहिला लगानी गरेको चिजको चाहिँ रिटर्न ब्याक हुनेवाला छ। तपाई अधिकार प्राप्तिका लागि लडिरहनु भएको छ, त्यसको तपाईलाई एउटा चाहिँ फल मिल्छ। धैर्यता राखेका व्यक्तिहरूले ठुलो सम्मान, ठुलो सुख प्राप्त गर्न सक्छन् भन्ने कुरा हो। मान सम्मान इज्जत यश कीर्ति तपाईले प्राप्त गर्न सक्नुहुन्छ। तपाईका कामहरू बन्नेछन्। माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा रहनेछ, जसले गर्दाखेरि तपाईले धन पनि लाभ लिन सक्नुहुनेछ। एकदम राम्रो छ। छोटो तथा लामो दूरीका यात्राहरू हुनेछन्। धार्मिक क्षेत्रमा पनि तपाईँ एक्टिभ रहन सक्नुहुनेछ। सामाजिक काममा पनि तपाईँ एक्टिभ रहन सक्नुहुनेछ। सामाजिक पद प्रतिष्ठामा तपाईँ जान सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा नेता मन्त्री अथवा त्यससँग सम्बन्धित कुराहरूमा हुनुहुन्छ भने तपाईँले जनताको मन जित्ने विशेष कुनै काम पनि गर्न सक्नुहुन्छ। यस अर्थमा यहाँनिर कन्या राशिका लागि अत्यन्तै राम्रो छ। कन्या राशिका लागि निकै सुखका दिन आएका छन्। दोस्रो त्यो भाग्यमानी राशि हो मिथुन राशि। मङ्सिर 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरे सँगसँगै सूर्य जस्तै चम्किने भाग्यशाली राशि त्यो मिथुन राशि हो। किनकि मिथुन राशिका लागि छैटौं भागमा ऋण रोग शत्रुको भावमा गएर सूर्य बस्नेछ र सूर्यले सम्पूर्ण शत्रुको समूल नाश गर्नेछ, सम्पूर्ण शत्रुको चाहिँ नाश गर्नेछ। शत्रुवैरीले सताएका थिए, कोर्ट कचेरी मुद्दा मामिला चलिरहेको थियो, अदालत धाइरहनु भएको थियो भने त्यसबाट तपाईँलाई रिलिफ मिल्ने खालको समय आएको छ। स्वास्थ्यमा केही समस्याहरू थिए भने अब स्वास्थ्यमा पनि रिलिफ मिल्छ। एउटा उपचारको बाटोमा तपाईँ जान सक्नुहुन्छ, तपाईँका लागि निकै राम्रो रहेको छ। त्यस्तै गरेर तपाईँ ऋणले पीडित हुनुहुन्थ्यो भने आर्थिक स्थिति तपाईँको केही हदसम्म सुध्रिने, आर्थिक स्थिति केही हदसम्म मजबुत हुने, ऋणलाई चुक्ता गर्न सक्ने, ब्याङ्क ब्यालेन्स बढाउन सक्ने, नयाँ आम्दानीका स्रोतहरू बढ्ने खालको समय छ। तपाईँको कामको सबैले प्रशंसा गर्नेछन्, तपाईँको प्रमोसनको समेत योग बन्न गएको छ यहाँनिर मिथुन राशिका लागि। यस अर्थमा तपाईँको पनि सूर्यको जस्तै चम्किने भाग्य। तेस्रो भाग्यशाली राशि रहेको छ कुम्भ राशि। मित्रहरू, कुम्भ राशि जसलाई मङ्सिर 1 गतेबाट यो सूर्यको राशि परिवर्तन सँगसँगै सूर्य जस्तै चम्किनेछ भाग्य। कुम्भ राशिका लागि कर्मस्थानमा 10th हाउसमा, 10th house भनेको चाहिँ कर्मको भाव हो, करियरको भाव हो। त्यो करियरको भावमा जुन सूर्यको राशि परिवर्तन हुनेछ नि, त्यति बेलाबाट तपाईँको कर्ममा केही न केही परिवर्तन आउनेछ। तपाईँले काम चेन्ज गर्न खोज्नु भएको छ, विदेशमा हुनुहुन्छ, काम चेन्ज गर्न खोज्नु भएको छ, ठाउँ चेन्ज गर्न खोज्नु भएको छ, तपाईँका लागि एकदम राम्रो। र यहीँ पनि काममा सरुवा बढुवाका निमित्त प्रयत्न गरिरहनु भएको थियो, तपाईँको लागि एकदम राम्रो सरुवा बढुवाको प्रबल सम्भावना देखिएको छ। र तपाईँले काममा, तपाईँले गर्ने काम त्यो जागिरको कुरा मात्र होइन, व्यापार व्यवसाय हरेक चिजमा चाहिँ तपाईँले केही नयाँपन ल्याउन खोज्नु भएको छ। त्यो नयाँपन ल्याउँदाखेरि व्यापार व्यवसाय कर्म राम्रो छ। यो मङ्सिर 1 गतेबाटको समय भनेको तपाईँले काम गर्ने, लगानी गर्ने खालको समय हो। तपाईँले गर्नुहोस्, तपाईँका लागि लाभदायी समय छ, एकदम राम्रो छ। घर परिवारको पनि पूर्ण रूपमा साथ सपोर्ट मिल्नेछ, समाजका व्यक्तिहरूको साथ सपोर्ट तपाईँलाई प्राप्त हुनेछ। कर्म गर्ने र त्यो कर्मलाई सिद्धि गर्ने खालको समय, काम सुरु गर्ने र त्यो कामलाई पुरा गर्ने खालको समय तपाईँका लागि हो। यस अर्थमा कुम्भ राशि निकै राम्रो रहेको छ। अर्को भाग्यशाली राशि रहेको छ त्यो हो मकर राशि। मकर राशिका लागि राशि लग्नबाट 11th हाउसमा गएर यो सूर्य रहनेछ। 11th हाउसमा रहेको सूर्यले विभिन्न किसिमको लाभ दिन्छ। तपाईँको पकेट रित्तो हुन पाउने छैन, तपाईँका इच्छा आकांक्षाहरू पुरा हुनेछन्। रोकिएको नबनेको काम, कारणवशले रोकिएको कामहरू तपाईँको यो मङ्सिर 1 गते सँगसँगै तपाईँका बन्नेछन्। एकै गते नहोला त्यो अलग कुरा हो, तर तपाईँको मङ्सिर 1 गतेबाट तपाईँको केही न केही तपाईँलाई लाभ हुनेछ। लाभ हुने समय आएको छ, लाभ हुन्छ तपाईँका लागि। विभिन्न लाभ, मान सम्मान, अवार्ड पुरस्कारहरू प्राप्त हुन्छ। धेरै क्षेत्रमा तपाईँ शुभ तथा माङ्गलिक काममा सहभागी हुन सक्नुहुन्छ। प्रेम जीवनमा रहेका व्यक्तिहरूको वैवाहिक जीवनमा तपाईँ परिणत हुन सक्नुहुन्छ। सन्तानबाट सुख मिल्छ। शिक्षामा बाधा आएको थियो भने उच्च शिक्षामा आएका बाधाहरू हट्छन् र उच्च शिक्षाका लागि पनि तपाईँ लाग्न सक्नुहुन्छ। वैदेशिक यात्राको समेत तपाईँका लागि योग छ। र अर्को भाग्यशाली राशि हो पाँचौं राशि वृश्चिक राशि। वृश्चिक राशिका लागि लग्नमा बसेको छ सूर्य ग्रह, लग्नमा बसेको छ। कर्मस्थानको मालिक लग्नमा बस्थ्यो, हेर्नुहोस् है त, कर्मको मालिक लग्नमा बस्यो। काम गर्ने खालको समय छ, लगानी गर्ने खालको समय छ। ठुलो आँट, हिम्मत, पराक्रम तपाईँलाई दिनेवाला छ। तपाईँलाई भित्रैदेखि जोस जागर आउनेछ। वृश्चिक राशिका लागि यो मङ्सिर महिना भने भित्रैदेखि जोस जागर दिनेछ। जोस जागरपूर्वक तपाईँ अगाडि बढ्नुहोस् र आफ्नो जुन लेभलले तपाईँले चाहिँ सोचिरहनु भएको छ त्यो सोचलाई प्रस्तुत गर्नुहोस्, नखम्चिनुहोस्, होइन, भित्रभित्रै नदबाउनुहोस्, त्यसलाई फिल्डमा उतार्नुहोस्, तपाईँ सक्सेस हुनुहुनेछ। यो अर्थमा वृश्चिक राशिका लागि एकदम राम्रो छ। जोस जागरले भरिपूर्ण समय तपाईँका लागि आएको छ। र अर्को भाग्यशाली राशि यहाँनिर रहनेछ, त्यो भाग्यशाली राशि के हो त भन्दाखेरिमा वृष राशि। वृष राशि किन भाग्यशाली त भन्दाखेरि वृष राशिका लागि चतुर्थ भावको मालिक सप्तम भावमा गएर बसेको छ। यसले श्रीमतीको ठुलो साथ सपोर्ट प्राप्त हुन्छ, अथवा भनौँ जीवन साथीको, लाइफ पार्टनरको ठुलो साथ सपोर्ट तपाईँलाई प्राप्त हुन्छ। यात्राको योग तपाईँलाई बनेको छ। घरदेखि अलिकति बाहिर विदेश यात्रा गर्न खोज्नु भएको छ, वैदेशिक व्यापार गर्न खोज्नु भएको छ, यात्राको योग बनिराखेको छ, एकदम राम्रो छ। दाम्पत्य सम्बन्धमा सामान्य मिसअन्डरस्ट्यान्डिङ हुन सक्छन्, तपाईँ अलिकति जिद्दी नबनिदिनु होला, अरू कुराहरू एकदम बेटर छ। व्यापार व्यवसायमा लगानी गर्न खोजेका व्यक्तिहरूका लागि पनि यो समय राम्रो रहनेछ भने अर्को भाग्यशाली राशि यहाँनिर रहनेछ, त्यो राशि हो यहाँनिर तपाईँको लागि भाग्यमानी राशि यहाँनिर रहनेछ तुला राशि। तुला राशिका लागि किन त यो भाग्यशाली रह्यो त भन्दाखेरि धन बाणी कुटुम्बको स्थानमा 11th हाउसको मालिक सेकेन्ड हाउसमा चाहिँ आएर बस्नेछ। 11 र सेकेन्ड हाउसको ठुलो परस्पर सम्बन्ध हुन्छ। यसरी एकादशको मालिक सेकेन्ड हाउसमा आएर बस्दा त्यो व्यक्तिलाई विभिन्न क्षेत्रहरूबाट लाभ भइरहेका हुन्छ। त तपाईँलाई पनि धनबाडी कुटुम्बको स्थानमा बस्नेछ। बोलीको निकै प्रभाव हुनेछ। व्यक्तिहरूले तपाईँको बोलीको निकै कदर गर्नेछन्। बोलेरै ठुला ठुला कामहरू सम्पन्न गर्न सक्नुहुन्छ। आय आम्दानीका स्रोतहरू बढ्नेछन् र तपाईँले कहीँ कतै फसेको धनलाई समेत उठाउन सक्नुहुनेछ। एकदम राम्रो समय छ तपाईँका लागि। यहाँनिर तुला राशिका लागि त धनको वर्षा हुने समय हो। तपाईँलाई आकस्मिक रूपमा धन लाभ हुनेछ, कहीँ न कहीँबाट धन लाभ हुनेछ। निकै राम्रो समय छ। त यी सातवटा राशिहरू मैले बताएँ, कन्या राशि, मिथुन राशि, कुम्भ राशि, मकर राशि, वृश्चिक राशि, वृष राशि र तुला राशि गरेर सातवटा राशिको विषयमा चर्चा गरेँ, जसलाई यो मङ्सिर 1 गतेबाट जसको सूर्यको जस्तै चम्किने सौभाग्य, मालामाल बन्नेछ, धनको वर्षा हुनेछ, निकै राम्रो तपाईँका लागि रहेको छ। मित्रहरू, अवश्यमेव तपाईहरूले मङ्सिर 1 गतेबाट अगाडि राम्रोसँग अगाडि बढ्न सक्नुहुन्छ।
यो राशिफल मङ्सिर महिनाको मासिक राशिफल हो, तपाईहरुले यसरी पनि बुझ्नुहोला। मित्रहरू, हामीहरूले विस्तृत रूपमा छुट्टा छुट्टै राशिफल राखिसकेका छौँ, त्यो पनि तपाईले हेर्न सक्नुहुन्छ। र अर्को कुरा तपाईहरुले जान्नुपर्ने कुरा, यो राशिफल तपाईको जन्म राशि चन्द्र राशिका आधारमा तयार पारिएको राशिफल हो। गोचरमा घट्ने घटना गोचर लग्न कुण्डली अनुसार तयार पारिएको यो राशिफल हो। त्यसैले आफ्नो जन्म राशि थाहा छ छैन, यो पनि विचार गर्नुहोला। र कतिपय व्यक्तिहरूले भन्नुहुन्छ मेरो गुरुले भनेको कुरा ठ्याक्कै मिल्यो, कसैले भन्नुहुन्छ त कसैले भन्नुहुन्छ ओहो गुरु तपाईले जे भन्नुहुन्छ ठ्याक्कै उल्टो हुन्छ, मिल्दै मिल्दैन भन्नुहुन्छ। धेरै व्यक्तिहरूको के हुन्छ भन्दाखेरि पनि मिलेको कुरा चाहिँ लेख्ने हुँदैन, अनि गएर मिलेन भने चाहिँ एकदम हतार हतार कमेन्ट गर्नुहुन्छ। मिलेको कुरा पनि लेख्नुहोस् न। यी सातवटा राशिले अब मङ्सिर महिना पुसतिर गएर कमेन्ट गर्नुहोस् न, के के तपाईँलाई लाभ हुन्छ। मङ्सिरको 20 पछाडि कमेन्ट गर्नुहोस् न, के के तपाईँलाई लाभ हुँदैछ। र कतिपय व्यक्तिले मिलेन भन्नुहुन्छ, यो नमिल्नु पछाडिका कारणहरू पनि धेरै हुन्छन्। तपाईँको चिना टिपन कुण्डली सबभन्दा डिपेन्ड गर्छ तपाईँलाई यो राशिफल मिल्छ अथवा मिल्दैन, किनकि तपाईँको चिना टिपन कुण्डलीमा कस्तो महादशा चलेको छ हैन, खराब महादशा चलेको छ, राम्रो महादशा चलेको छ, त्यसमा डिपेन्ड गर्ने भएको कारणले ज्योतिषसँग परामर्श लिएर अगाडि बढ्नुपर्छ। र अर्को कुरा मिलेन भन्ने व्यक्तिहरूले के त भन्दाखेरि तपाईँ बिरामी हुनुहुन्छ, हस्पिटल त जानुभयो, अनि गएर हस्पिटल गएर आउँदैमा तपाईँलाई निको हुँदैन। हस्पिटल गएर डाक्टरलाई भेटेर डाक्टरले भने अनुसारको औषधि खाए मात्रै तपाईँलाई ठिक हुन्छ हैन। अनि गएर कतिपय व्यक्तिले गुरु धन लाभ हुन्छ भन्नुहुन्थ्यो, धन लाभ भएन भन्नुहुन्छ। के त भन्दाखेरि काम पनि गर्नुपर्छ। भाग्य छ भनेर चाल्नुमा दुध अडिँदैन, मेहनत नगरी भाग्य बन्दैन। कर्म र भाग्य छुट्टा छुट्टै कुरा होइनन्, एकअर्कामा परिपूरित कुरा हो। भाग्य छ भनेर काम नगरिकन पनि हुँदैन र फेरि यतापट्टि भाग्य छैन भनेर काम गर्दा गरेर मात्र पनि हुँदैन। भाग्यले पनि साथ दिनुपर्छ, कर्मले पनि साथ दिनुपर्छ। त्यसको लागि तपाईको सारथी को हो? ज्योतिष हो। ज्योतिष तपाईको को हो? बाटो देखाउने व्यक्ति हो। यसरी तपाईले बुझ्नुभयो भने तपाईको जीवनमा अवश्य लाभ हुनेछ। मसँग पर्सनली व्यक्तिगत रूपमा चिना टिपन कुण्डली हेराउन, विश्लेषण गराउन चाहने जनहरूले मलाई भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र भेट्न नसक्ने जनले वाट्सएप भाइबरको माध्यमबाट देश तथा विदेशको कुनै पनि ठाउँबाट मसँग जोडिन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9815021008, 9821502108 यो नम्बर रहेको छ। तपाईहरू सम्पर्क गरेर लाभ लिनुहोला भन्दै अहिले भने बिदा हुन्छु। जय होस्।